राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेको मुद्दामा आज सुनवाई नहुने भएको छ। नहकुल सुवेदी र बालकृष्ण ढकालको इजलासमा हिजो सुरु भएको बहस नसकिएपछि हेर्दा हेर्दैमा राखिएको थियो। आज एक न्यायाधीश उपलब्ध नहुने भएपछि सुनवाई स्थगित गरिएको हो। स्रोतका अनुसार नहकुल सुवेदी आज संवैधानिक इजलासमा बस्नुपर्ने भएकाले रवि लामिछानेको मुद्दाको सुनवाई स्थगित गरिएको हो। सहकारी ठगीको आरोप लागेका रासोपाका सभापति लामिछाने र पूर्व डीआईजी छविलाल जोशीको मुद्दामा हिजोबाट सुनवाई सुरु भएको थियो। न्यायाधीशद्वय नहकुल सुवेदी र बालकृष्ण ढकालको संयुक्त इजलासमा भएको सुनवाई हिजो नसकिएपछि हेर्दा हेर्दैमा राखिएको थियो। हिजो रविका तर्फबाट 6 जना वरिष्ठ अधिवक्ता सहित 11 जना वकिलहरूले बहस गरेका थिए, जसमध्ये पूर्व महान्यायाधिवक्ता समेत रहेका रमण श्रेष्ठको बहस सकिएको छैन। उनीभन्दा अघि वरिष्ठ अधिवक्ताहरू सुशील पन्त, सुरेन्द्र थापा, केदार प्रसाद दाहाल, मेघराज पोखरेल, बद्री प्रसाद राउतले बहस गरेका थिए। यस्तै अधिवक्ताहरू दिपेन्द्र झा, राजेन्द्र सेडाई, डाक्टर नारायण दत्त कणेल, सुदिज्ञ पन्त, विवेक राउतले पनि बहस गरेका थिए। सर्वोच्चमा अहिले चलिरहेको बहस रवि लामिछानेको तर्फबाट पत्नी निकिता पौडेलले हालेको बन्दी प्रत्यक्षीकरण तथा रवि लामिछाने स्वयं आफैले उच्च अदालतको आदेश उपर गरेको पुनरावेदनमाथि हो। रविले चैत्र 29 गते उच्चको निर्णयमा पुनरावेदन गरेका थिए भने वैशाख 7 गते निकिताले उनको पक्षबाट बन्दी प्रत्यक्षीकरणको रिट दायर गरेकी थिइन्। निकिताले हालेको रिटमाथि योभन्दा अगाडि 6 पटकसम्म सुनवाई स्थगित भएको थियो। जानकारहरूका अनुसार रविको बन्दी प्रत्यक्षीकरण रिट खारेज हुने सम्भावना रहेको छ। उच्च अदालत आफैले थुनामा पठाउने आदेश गरेको हुँदा यसलाई न्यायाधीशले गैर कानुनी ठहर्याउने अवस्था नरहेको बताइएको छ। तर उच्चको आदेशमाथि नै पुनरावेदन समेत हुने भएकाले रवि लामिछाने र अर्का निवेदक छविलाल जोशी दुवैजना छुट्न सक्ने सम्भावना कायम रहेको छ। सर्वोच्चले उच्चको आदेशलाई बेरितको ठहर गर्दै जिल्ला अदालतले गरेको धरौटीमा छाड्ने आदेश सदर गर्नेमा रवि र छविका कानुन व्यवसायीहरू उत्साहित देखिएका छन्। स्रोतका अनुसार दुवैका हकमा एउटै निर्णय नआउन पनि सक्छ। रविको तुलनामा छविमाथिको आरोप अलि गम्भीर मानिएको छ।